चीन विश्वको दोस्रो ठूलो अर्थतन्त्र हो, तर सम्पत्तिको आधारमा हेर्दा विश्वका 10 ठूला बैंकहरूको सूचीमा चीनको वर्चस्व देखिन्छ। उक्त सूचीमा शीर्ष 4 स्थानमा चीनका बैंकहरू छन्। यी 4 बैंकहरूको कुल सम्पत्ति करिब 23 ट्रिलियन डलर पुगेको छ। विश्वको कुनै पनि बैंक यी बैंकहरूको तुलनामा नजिक छैनन्। शीर्ष 10 बैंकहरूको सूचीमा अमेरिका र फ्रान्सका दुई दुई बैंक छन् भने जापान र बेलायतका एक एक बैंकले स्थान पाएका छन्। भारतका bank SBI, State Bank of India र HDFC bank भने अन्य बैंकको तुलनामा निकै पछाडि छन्। ब्लुमबर्गको रिपोर्ट अनुसार Industrial and Commercial Bank of China सूचीको शीर्ष स्थानमा छ। यसको कुल सम्पत्ति 6.7 ट्रिलियन डलर छ। यस आधारमा यो विश्वकै सबैभन्दा ठूलो बैंक हो। दोस्रो स्थानमा रहेको एग्रिकल्चर बैंक अफ चाइनाको सम्पत्ति 5.9 ट्रिलियन डलर छ। China construction bank corporation 5.6 trillion dollar सम्पत्ति सहित तेस्रो स्थानमा छ भने बैंक अफ चाइना 4.8 ट्रिलियन डलर सहित चौथो स्थानमा छ। यसरी चीनका 4 बैंकहरूको संयुक्त सम्पत्ति करिब 23 ट्रिलियन डलर पुगेको छ, जुन चीनको कुल जीडीपी 19.23 ट्रिलियन डलर भन्दा पनि बढी हो। सूचीको पाँचौं स्थानमा अमेरिकाको JP Morgan Chase and Company छ, जसको सम्पत्ति 4 ट्रिलियन डलर छ। बैंक अफ अमेरिका 3.3 ट्रिलियन डलर सहित छैटौं स्थानमा छ। बेलायतको HSBC bank 3 trillion dollar सहित सातौं स्थानमा छ। फ्रान्सका BNP Paribas 2.8 trillion dollar र क्रेडिट एग्रिकोल ग्रुप 2.7 ट्रिलियन डलर सहित क्रमशः आठौं र नौं स्थानमा छन्। जापानको मित्सुबिसी UFJ financial group 2.6 trillion dollar सहित दशौं स्थानमा छ। भारतका ठूला बैंकहरूमध्ये एसबीआईको कुल सम्पत्ति 547 अर्ब डलर र HDFC बैंकको 494 अर्ब डलर रहेको छ। यी बैंकहरू शीर्ष 100को सूचीमा भने समावेश छन्।